The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। आजको एपिसोडमा हामी विशेष गरी नेपाली अर्थतन्त्रमा फोकस रहेर बहस गर्ने गर्दछौँ र आजको एपिसोडमा हामीले विकासका कुरा गर्छौँ। हामीसँग उक्त कुरा गर्नको निम्ति स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ विकास विज्ञ राघवराज रेग्मीज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्कार नमस्कार रमेशजी, thank you.
अब एक विकास विज्ञको दृष्टिकोणमा अहिले भर्खरै भनौँ अर्थतन्त्र जुन तपाईँले हेरिरहनु भएको छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब अहिलेको तातो तपाईँको चाहिँ नि कुरा भनेको, विषय भनेको चाहिँ के हो भने अहिले जुन आन्दोलनमा भएको जुन तपाईँको चाहिँ विध्वंस छ, त्यसले गरेको चाहिँ नि निजी राष्ट्रिय सम्पत्तिहरूको विध्वंस गर्यो, त्यसले कति नोक्सान भयो र त्यसलाई चाहिँ नि रिकभर गर्न कसरी चाहिँ स्रोत जुटाउन सकिन्छ र अर्थतन्त्रमा त्यसको असर के हुन्छ भन्ने एउटा पाटो त्यो हो। अब अर्को चाहिँ हाम्रो अर्थव्यवस्था चाहिँ नि अहिले चाहिँ नि के क्रिटिकल मोडमा छ, विकासको दृष्टिकोणबाट हामी चाहिँ नि कहाँ अल्झिएका छौँ भन्ने चाहिँ, र त्यसमा अर्थतन्त्रको भूमिका के छ, अर्थव्यवस्थाको भूमिका के छ भन्ने यो दुईटा पाटोबाट हामीले चाहिँ नि अहिले तत्काल चाहिँ त्यसरी हेर्नुपर्छ। अब जहाँसम्म आन्दोलनले गरेको नोक्सानको कुरा छ, त्यसको चाहिँ नि नोक्सानीको एउटा भावनात्मक पाटो, राष्ट्रिय धरोहरहरू नोक्सान भएको कुराहरू, त्यो त कुनै किसिमले पनि त्यो चाहिँ परिपूर्ति हुनै सक्दैन। अब भवनहरू, त्यहाँभित्र भएका सामग्रीहरूको पुनर्निर्माण हामी गरौँला, त्यो हुन्छ, भएकै हो। हिजो चाहिँ नि सिंहदरबार पहिला जल्दा पनि भएकै हो, त्यत्रो वर्ष सिंहदरबार पुनर्निर्माण योजना चलेकै हो। भूकम्पपछि चाहिँ नि त्यत्रा पुनर्निर्माणहरू भएकै हुन्। अरू बेला चाहिँ नि प्राकृतिक प्रकोपहरूले चाहिँ नि नोक्सान गर्दाखेरि पनि भएकै हुन्, ती रेगुलर फेनोमेनामा जान्छ। तर अहिलेको जुन स्केलमा तपाईँको चाहिँ नि एक दिनमा 18 घन्टामा तपाईँको चाहिँ नि जुन स्केलमा देशभरि जुन चाहिँ नि नोक्सान भयो, अब मोटामोटी सबैजनाले त्यसलाई 2 खर्बको चाहिँ नि छैन, 2 खर्बको नोक्सान भन्नुभएको छ, इन्क्लुडिङ प्राइभेट सेक्टर।
यस एक्ज्याक्ट डाटा त छैन।
अब प्राइभेट सेक्टरको डेटा चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो चाँडो आउँदा पनि आउँदैन। जस्तो अब एउटा उदाहरणका लागि भाटभटेनीको एक्ज्याक्ट लस कति हो र त्यो कसको लस हो, भाटभटेनीको आफ्नो लस कति हो र उसका चाहिँ नि सप्लायर भेन्डरको लस कति हो भन्ने छुट्याउनै गाह्रो छ। त्यो चाहिँ त्यसलाई टाइम लाग्छ। तर अब मैले सरसर्ती हेर्दाखेरि म 2 खर्बमा चाहिँ अड्किएको छुइनँ। म मोटामोटी मैले हेर्दाखेरि चाहिँ लगभग 3 खर्बको चाहिँ एउटा लस हो भन्ने छ। अनि त्यो इन एन एग्रिगेट प्राइभेट र सरकारी चाहिँ पब्लिक प्रपर्टी गरेर चाहिँ 3 खर्ब जति चाहिँ टेक्स छ त्यो नोक्सान चाहिँ।
इन एन एग्रिगेट प्राइभेट र सरकारी गरेर।
अब त्यो 3 खर्बको नोक्सानलाई चाहिँ हामीले रिबिल्ड गर्नु पर्दाखेरि, रिगेन गर्नु पर्दाखेरिको त्यो कस्ट इन्फ्लेसनको चाहिँ सिद्धान्तबाट हेर्नुभयो भने त्यो झन्डै झन्डै 3.5 खर्ब पुग्छ। त्यो भनेको अहिले त्यो एक दिनको घटनाले हाम्रो अर्थतन्त्र 3.5 खर्ब रुपियाँले खुम्चियो, सानो भयो। किनभने त्यो त डढेर गयो नि, सकिएर गयो त्यो। भने एउटा पाटो त्यो हो। अब जम्मा जम्मी तपाईँको चाहिँ मुस्किलले 10 खर्ब 10.5 खर्ब राजस्व उठाउने मुलुकमा 3.5 खर्ब चाहिँ नि त्यो चाहिँ इकोनोमीको साइजै तपाईँको चाहिँ नि खुम्चियो भने त्यो ठुलो लस हो आर्थिक दृष्टिकोणबाट। सिंहदरबार जल्यो अथवा चाहिँ आर्काइभहरू जले, सूचना केन्द्रहरू जले, सर्वोच्चको त्यो ऐतिहासिक बिल्डिङ जल्यो, त्यसभित्र भएका चाहिँ नि मिसिलहरू जले, त्यसले चाहिँ सेवाग्राहीलाई पार्ने असर, न्याय प्रणालीमा पार्ने असर, मालपोत जले, तपाईँको चाहिँ सिडिओ कार्यालय जले, पासपोर्ट अफिस जले, त्यो पाटो त बेग्लै छ। अनि त्यो लसको कारण त्यो डाटा लस एउटा, अर्को त्यो डाटा रिकभरीको प्रोसेसमा इन्डिभिजुअलको पकेटबाट जाने चाहिँ नि अर्को लस छ क्या।
डाटा लसको कुरा आयो।
इकोनोमीमा।
जस्तो अब मेरो नागरिकताको डाटा चाहिँ नि जलेको छ भने मैले मेरो नागरिकता भेरिफिकेसन गराउनु पर्यो भने त्यसका लागि मैले चाहिँ नि केही न केही मेरो खर्च त हुन्छ, त्यो अड्डा जानु पर्यो, ट्याक्सी चढ्नु पर्यो आदि इत्यादि कुरा, फारम भर्नु पर्यो, टिकट टाँस्नु पर्यो। गर्दाखेरि यो त्यति सजिलो छैन। यो आगो लाग्यो, जल्यो, नोक्सान भयो भन्ने मात्रै सजिलो छैन। त्यो पाटो एकातिर। अब अर्कोतिर चाहिँ नि इकोनोमीको कुरा गर्नुहुन्छ भने म त्यसलाई धेरै कम्प्लेक्स पार्दिनँ, धेरै जटिल पार्दिनँ। म तपाईँलाई सजिलो के पार्छु भने हाम्रो चाहिँ नि व्यापार घाटा चरम उत्कर्षमा छ यति बेला। राजस्व हामीले चाहिँ उठाउने भन्छौँ, 12 खर्ब 13 खर्ब राजस्व उठाउने भन्छौँ, एकदम हायर साइडमा चाहिँ नि इस्टिमेसन गर्छौँ। अनि हामी चाहिँ नि मुस्किलले चाहिँ नि 75 देखि 80% चाहिँ नि त्यसको राजस्व उठाउँछौँ हामी।
जो समग्रमा भनौँ न अहिले जुन विकासको दृष्टिकोणमा हेर्ने हो भने विकासका ती संरचनाहरू ढलेको अवस्था छ होइन। भले आन्दोलनबाट प्राप्त उपलब्धिहरू भनेको पोलिटिकल पाटो भयो, यो सो भनेको त economic show, political economic show नै हो यो होइन। त्यसले हामीले चाहिँ आन्दोलनका कुरा, पोलिटिकल एजेन्डाहरू स्थापित गर्ने कुरा त्यो अर्को पाटो होला होइन। अब यी सबैलाई हेर्दा भनौँ न अब मुलुक विकासको दृष्टिकोणले कता जाला?
अब यस्तो छ कि तपाईँको चाहिँ नि दुई तिनवटा कुरा हेर्नुपर्छ। विकास भन्ने बित्तिकै हामी कहाँ जान्छौँ भने बजेटमा भित्र छिर्नुभयो भने पुँजीगत खर्च भनेर हामीले जुन चाहिँ नि क्यापिटल अथवा चाहिँ नि क्यापिटल इन्भेस्टमेन्ट भनेर जुन राख्छौँ, सारा हाम्रा विकास भनिएका चाहिँ नि प्रोजेक्टहरू, योजनाहरू चाहिँ सबै त्यहाँभित्र छन्। त्यसको कति भाग वैदेशिक सहायतामा चाहिँ निर्भर छ है। त्यो हेर्नुभयो भने चाहिँ नि लगभग तपाईँको अहिले पनि 70% चाहिँ हाम्रो चाहिँ के भन्छ पुँजीगत खर्चका कुराहरू वैदेशिक सहायतामा निर्भर छन्। वैदेशिक सहायता डेफिनेटली घट्छ। त्यसै पनि अहिले अमेरिकाको चाहिँ नि ट्रम्पको नयाँ यो चाहिँ एकदमै unstable tax policy, unstable economic पोलिसीले गर्दाखेरि ग्लोबल इकोनोमीमा चाहिँ नि त्यसको एउटा चाहिँ असर त आइराखेको छ। अनि त्यसले चाहिँ नि जस्तो यो युएसएआइडी झिकेको अथवा चाहिँ अमेरिकन सहायता अरू चाहिँ नि झिकेको, त्यसको असरले अरू मुलुकहरूले पनि आफ्नो चाहिँ नि डेभलपमेन्ट एडलाई चाहिँ नि अलिकति साँगुर्याउँदै कम गर्दै ल्याएको त्यो अवस्थामा त्यसको असर हामीलाई पर्छ। हाम्रो वैदेशिक सहायता परिचालन गर्ने क्षमता कस्तो छ भने बजेटमा राखिएको वैदेशिक सहायताको रकमको 60% पनि हामी रियलाइज गर्न सक्दैनौँ, ल्याउन सक्दैनौँ।
त्यसमा अब विभिन्न शर्तहरू राखेर मात्रै खर्च गर्न पाउने व्यवस्थाहरू गरेको पनि हुन्छ नि त ज्यादातर वैदेशिक सहायताहरू।
यस्तो हो, त्यो शर्त हुन्छ। तर अब आजभन्दा तपाईँको चाहिँ 40 वर्ष अगाडि जुन बेला हामी चाहिँ टाइड एड भन्थ्यौँ, स्ट्रिङ एड भन्थ्यौँ, डोरी बाँधिएको, कोही डोरी चाहिँ कसैले तान्छ त्यो भन्थ्यौँ हो कि। एज एन इकोनोमिस्ट तपाईँले पनि त्यो चिज चाहिँ नि अध्ययन गर्नुभएको छ, हेर्नु भएको छ। आजको अवस्था त्यति साह्रो होइन, त्यति धेरै चाहिँ टर्म्स एन्ड कन्डिसनहरू एकदम रिजिड भन्ने हुँदैन।
त्यस्तै हजुरले भन्नुभयो नि त्यो यसमा हजुरको कहाँ जोड्न, यहाँ जोड्न मैले त हजुरलाई सँगसँगै मैले त्यो क्वेसन
म यसलाई टुङ्ग्यो, यहाँ सानो सानो कुरा चाहिँ मलाई सक्न दिनु।
यसमा मैले जोड्न तपाईँले सँगसँगै त्यसैमा जोडिने क्वेसन भएकोले फेरि किन दुईचोटि सोध्नु भनेर।
हजुर हजुर,
यसमा चाहिँ के भयो भने बजेटमा व्यवस्था गरेको पुँजीगत खर्चको स्रोत व्यवस्थापन वैदेशिक तपाईँको चाहिँ सहायता पनि हुन सक्यो, वैदेशिक ऋण पनि हुन सक्यो होइन। ज्यादातर वैदेशिक सहायता र ऋणबाटै त्यो व्यवस्था गर्ने भन्ने एउटा स्रोत व्यवस्थापनको पाटोमा त्यो हुँदो रहेछ होइन। भनेपछि अन्तिममा गएर मैले भनिहालेँ नि त्यो एउटा चाहिँ मैले यहाँनिर एन्सरै आफै दिएँ जस्तो तपाईँको शर्तको कारणले खर्च हुन सकेन भन्ने एउटा पाटो भयो होइन। यो पुँजीगत खर्च चाहिँ हुन नसक्ने भनौँ न, तपाईँले तोके जति पुँजीगत होइन कि त्यसको चाहिँ 16 देखि 20% हाराहारी मात्रै, म्याक्सिमम् गयो 30%सम्म पुग्न भनौँ न अलिकति चलायमान भएको बेला त्यो चाहिँ किन भइरहेको छ, त्यो सँगै जोडिदिनु होला भनेर हो कि।
ठिक ठिक। पहिला त यो वैदेशिक सहायताको तपाईँले ठिक भन्नुभयो, चाहिँ अनुदान छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ ऋण छ, त्यसपछि वस्तुगत पनि छ, कतिपय इनकाइन्ड पनि छ।
हजुर।
अब त्यसलाई हेर्नु के पर्छ हामीले भनेदेखि चाहिँ त्यो रेसियो के छ, अनुदानको र ऋणको रेसियो कति छ। इनकाइन्ड त घट्दै गएको छ, भ्याक्सिन स्याक्सिन आउने त्यो बाहेकका कुराहरू चाहिँ त्यति धेरै ठुलो इनकाइन्ड चाहिँ आजकल छैन।
अब त्यो हेर्दाखेरि तपाईँको चाहिँ नि ग्रेजुअल्ली अनुदान घट्दो छ, ऋण बढ्दो छ ग्रेजुअल्ली। अब हामी भन्दैछौँ हामी चाहिँ नि यो के भन्छ डेभलपिङ कन्ट्रीमा चाहिँ नि ग्रेजुएसन गर्ने भन्दैछौँ। त्यो अवस्था, त्यसको मिति हामीले चाहिँ टार्गेट गरेको मिति नजिकै आउँदैछ। त्यो नजिकै आउँदै गर्दाखेरि त्यसको इम्प्लिकेसन के छ भने अभियसली हामीलाई मुलुकले के अरू चाहिँ वैदेशिक सहायता दिने मुलुकहरूले के हेर्छ भने यिनलाई चाहिँ नि अनुदान चाहिँदैन, यिनलाई चाहिँ नि ऋण दिनुपर्छ भन्छ। अनि त्यो ऋणको ब्याजको चाहिँ नि थ्रेसहोल्ड चाहिँ नि फरक छ। जस्तो अहिले आइसक्यो वर्ल्ड ब्याङ्कको चाहिँ नि नेक्स्ट लेन्डिङमा चाहिँ नि हामीले बेसी चाहिँ पर्सेन्टेजमा ब्याज तिर्नुपर्ने भन्ने आइसक्यो।
त्यो हुँदा हुँदै नि यहाँ ऋणकै विषयमा त्यो हुँदा हुँदै भर्खरै गभर्मेन्टले एउटा के अरे सरी गभर्नरले विश्व हाम्रो चाहिँ पौडेलले एउटा स्टेटमेन्ट दिनुभएको थियो, हाम्रो वैदेशिक मुद्रा सञ्चितभन्दा हामीसँग भएको सार्वजनिक ऋण चाहिँ होइन कमी छ।
अब त्यो हजुर विश्व पौडेल
त्यो भएको हिसाबले हामीले अहिले तत्कालै ऋण तिर्ने हो भने तिर्न सक्छौँ, यो हावा फैलाउनु भएन।
ठिक, म आउँछु त्यसमा है।
यो विषयमा पनि सँगसँगै जोड्नु होला भनेर।
ठिक छ, ठिक छ, मैले बिर्सिएँ भने सम्झाउनु होला मलाई त्यो है, बडा इन्ट्रेस्टिङ पार्ट हो छ त्यो चाहिँ नि।
हजुर हजुर।
अब वैदेशिक सहायता घट्ने, ऋण बढ्ने, अनि हाम्रो पुँजीगत खर्चको चाहिँ नि अब एकदमै उदार भएर चाहिँ एस्टिमेट गर्ने हो भने 80% चाहिँ बाहिरबाट ल्याउनु पर्ने, 20% हामीले कहीँ हाल्छौँ कि म्याच फन्ड चाहिँ हाल्छौँ कि हामीले है भन्ने कुरा हो। त्यसैले 80% हाम्रो चाहिँ नि विकास खर्च अन्तर्राष्ट्रिय सहयोग, आर्थिक सहयोगको बजारमा के हुन्छ, त्यसको डाइनामिक्स के कता जान्छ भन्ने कुराले तपाईँको चाहिँ नि निर्धारित गर्छ। त्यसको ट्रेन्ड के छ भने त्यसको ट्रेन्ड चाहिँ हाम्रो फेभरमा छैन। त्यसको अर्थ के हो भने हामीले चाहेर पनि मल्टिल्याटरल एजेन्सीहरूसँग बाहेक बाइल्याटरलसँग र अरू इन्टरनेसनल फन्डहरूसँग हामीले धेरै लोन ल्याउन सक्ने अवस्था छैन। एउटा कुरा हामीले विचार गर्नुपर्ने कुरा। त्यसले के हुन्छ भने हामीलाई चाहिँ प्रेसर पर्छ। हामीले कहाँबाट ल्याउने त? 10 खर्ब 10.5 खर्ब हामी चाहिँ राजस्व उठाउँछौँ, 11 खर्ब चाहिँ हाम्रो चाहिँ चालु खर्च छ भनेको सरकारी सिस्टम पाल्नलाई नै हामी घाटामा छौँ, हाम्रो आफ्नो कमाइले चाहिँ पुग्दैन भनेपछि विकासमा हामी कहाँबाट खर्च गर्छौँ? तर धानेको केले छ अहिले भन्दाखेरि विकास खर्च तपाईँको चाहिँ भने जति गर्न नसक्ने, वैदेशिक सहायता पनि भने जति ल्याउन नसक्ने, त्यो इनइफिसियन्सीको कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि त्यहाँनिर गएर end of the day cash crunch देखिँदैन है। अनि जनताले त चाहिँ प्रोजेक्ट के कम्प्लिट भयो कि भएन भनेर चाहिँ हेर्दैन, थाहा हुँदैन जनतालाई त, आम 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 मान्छेलाई त थाहा हुँदैन त्यो कुरा है। त्यसो भएर त्यो चिज चाहिँ कहीँनिर एउटा चाहिँ नि उसमा तुवालोभित्र चाहिँ त्यो चिज अड्किएको अवस्था छ। तर राम्रो अवस्थामा हामी छैनौँ है। एक त हाम्रो विकासको मोडलै ठिक छैन। भोलि मेरो पहुँच छ भने मैले चाहिँ कहीँ गएर सेन्ट्रल बजेटबाट, सङ्घीय बजेटबाट 5 लाखको योजना पनि राख्न सक्छु म। अर्थमन्त्रीसँग मेरो पहुँच छ भने अथवा अर्थ मन्त्रालयका चाहिँ नि सचिव सहसचिवहरूसँग पहुँच छ भनेदेखि त्यसको कस्ट अफ ट्रान्ज्याक्सन कति हो,
भनेको त्यो टुक्रे योजनाको कुरा होइन, यो सार्वजनिक वित्तको विषय पनि भयो यो त होइन।
टुक्रे योजनाको कुरा है। अब हो एउटा पाटो। अब त्यसपछि चाहिँ तपाईँले भन्नुभयो अर्थ के अरे गभर्नरले भन्नुभएको कुरा, उहाँले भनेको कुरा ठिक हो है। 21 खर्बको चाहिँ हामीसँग वैदेशिक मुद्रा स्टकमा छ, अनि 9 खर्ब के अरे 9 अर्ब डलरको चाहिँ नि हामीसँग ऋण छ।
ऋण।
21 अर्ब डलर हामीसँग आजका मितिमा वैदेशिक मुद्रा चाहिँ नि बाँकी छ। त्यो एक झड्कामा हामी ऋण तिर्न सक्छौँ भनेर उहाँले भन्नु। रेडिकल एप्रोचबाट हेर्ने हो भने त्यो ठिक कुरा हो। त्यो ठिक यस मानेमा पनि हो कि तपाईँको चाहिँ त्यो 21 अर्ब जुन वैदेशिक के अरे विदेशी मुद्रा छ नि हामीसँग भएको, त्यो विदेशी मुद्रा वास्तवमा चाहिँ नि देशको राज्यको सम्पत्ति नै हो क्या त्यो। किनभने त्यो डलर राज्यले राख्छ, डलरको बदलामा राज्यले चाहिँ नि नेपाली करेन्सी त दिएको हुन्छ व्यापारीलाई अथवा रेमिट्यान्स ल्याउने मान्छेलाई दिएको हुन्छ। भनेको राष्ट्र ब्याङ्कको ढुकुटीबाट पैसा चाहिँ नि नेपाली पैसा बजारमा गएर त्यो डलर चाहिँ नि राष्ट्र ब्याङ्कसँग त्यो वैदेशिक मुद्रा चाहिँ नि राष्ट्र ब्याङ्कसँग बसेको छ भनेको त्यो देशको ढुकुटी हो। त्यसो हुनाले त्यो खर्च गर्न ऋण तिर्न सकिन्छ, तर त्यो ऋण तिरिहाल्नुपर्छ भन्ने पनि होइन है। त्यो इन्टरनेसनल डेभलपमेन्ट एसिस्टेन्सको चाहिँ नि थ्योरी त्यो होइन, होइन। हामीले सामान्य गाडी ब्याङ्कबाट किन्न त म 2 वर्ष अगाडि तिर्छु पैसा भन्यो भने एडिसनल पैसा चाहिँ नि हामीले सर्भिस चार्ज तिर्नुपर्छ, एडिसनल ब्याज तिर्नुपर्छ भनेपछि त्यसका चाहिँ नि फेरि अर्को पाटो छ, त्यसको म्यानेजमेन्टको पाटो अर्को छ। तर उहाँले भनेको कुराबाट मैले चाहिँ के मेसेज लिन्छु भने मुलुकको चाहिँ ऋण, वैदेशिक ऋण जे हावा बनाइन्छ, एउटा नेपालीको टाउकोमा यति चाहिँ नि ऋण छ भनेर 80,000 छ, 1 लाख छ भनेर, त्यो चाहिँ नि अहिले हाम्रो लागि धेरै ठुलो चिन्ताको विषय होइन भन्ने चाहिँ कुरा त्यसबाट जान्छ।
त्यो पनि सँगै भयो होइन। अनि अहिले भर्खरै नवनियुक्त अर्थमन्त्री, पूर्व अर्थ सचिव रामेश्वर खनालले चाहिँ यो सार्वजनिक वित्तकै विषय पनि हो, अब खर्च कटौती गर्ने टुक्रे योजनाहरू, बजेटमा व्यवस्था गरिएका टुक्रे योजनाहरूलाई पनि कटौती गर्ने र 1.75 खर्ब बराबर बचत गरेर पुनर्निर्माणमा लाग्ने होइन भन्ने खालको छ नि। यो कतिको सम्भव देख्नुहुन्छ र यो कतिको चाहिँ अगाडि बढ्नको लागि एउटा भनौँ न यसले चाहिँ सहयोग गर्छ एउटा सार्वजनिक वित्तलाई व्यवस्थापनमा?
दुईवटा पाटो छ। एउटा चाहिँ नि सार्वजनिक वित्त व्यवस्थापनको पाटो भनेको जुन फाइनेन्सियल गभर्नेन्सको, फिस्कल गभर्नेन्सको पाटो छ, त्यो एउटा पक्ष हो। अर्को चाहिँ नि रिसोर्स म्यानेजमेन्टको जुन पाटो छ, त्यसलाई यसलाई त्यो पहिले भनेको कुरालाई हामीले दुईतिर छुट्याएर हेर्नुपर्छ। अब फिस्कल गभर्नेन्सको पाटो चाहिँ हुन त अब उहाँहरूको चाहिँ नि 5.5 महिना म्याद बाँकी होला काम गर्ने, तर वर्तमान अर्थमन्त्री चाहिँ नेपालको सार्वजनिक वित्त व्यवस्थापनको सुधारको लिड मान्छे हो। उहाँलाई चाहिँ नि यो नेपालको PFM रिफर्मको कुरा चाहिँ नि उहाँको चाहिँ नि यहाँ पुरा चाहिँ नि बसेको कुरा छ। त्यसको टोटल पिक्चर चाहिँ नि पास्ट पनि फ्युचर पनि उहाँको चाहिँ नि दिमागमा छ। किनभने त्यो उहाँले नै, म उहाँलाई चाहिँ नि उहाँ उपसचिव भएर चाहिँ यो हाम्रो चाहिँ नि के अरे
रामेश्वर।
महालेखा नियन्त्रकमा हुँदाखेरि उहाँले चाहिँ नि त्यति बेला रिफर्म सुरु गर्नुभएका, PFM रिफर्म सुरु गर्नुभएका बेलादेखि थाहा पाउँछु म। दुई चारवटा चाहिँ केसेसमा सँगै काम पनि गरेको छु मैले उहाँसँग। त्यो बारेमा उहाँ चाहिँ नि एकदम जानकार मान्छे हो। अब रिसोर्स व्यवस्थापनको कुरो चाहिँ नि जुन छ, त्यो रिसोर्स व्यवस्थापन अर्थ सचिव भइसकेको मान्छेलाई थाहा नहुने त कुरो भएन, उहाँले नजान्ने कुरो त भएन, पक्कै उहाँलाई चाहिँ त्यो छ। तर अब हाम्रो कर्मचारी तन्त्रभित्रको चाहिँ नि त्यो एक खालको जटिलताले गर्दाखेरि त्यति सजिलो चाहिँ छैन। र बजेट सिस्टमको
अहिले उहाँ चाहिँ फेरि यो सरकार, योभन्दा अघिल्लो सरकारले चाहिँ गठन गरेको आर्थिक सुधार सुझाव आयोगको संयोजक पनि हुनुहुन्थ्यो होइन।
हो हो
सातै प्रदेशबाट डेटा कलेक्सन गरेर प्राइभेट सेक्टरको सहकार्यमा चाहिँ एउटा चाहिँ ड्राफ्ट पनि तयार गरेर बजेट अगाडि उहाँहरूले प्रस्तुत गर्नुभएको थियो।
हो हो हो
त्यो आधारमा पनि बजेट आएछ भनेर भनिन्छ होइन।
हो हो।
भनेपछि के अब हाम्रो अर्थमन्त्रीले एउटा चाहिँ सही ट्र्याकमा, विकासको सही ट्र्याकमा लान सक्ने देख्नुहुन्छ त्यो model?
Time is too short. यो 5, 5.5 महिना अथवा 6 महिना भनौँ न, 6 महिनाभित्र चाहिँ नि ती सबै चिज गरिसक्ने चाहिँ नि सम्भव छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ नि अब एक प्रकारले पोलिटिकल्ली राम्रो पनि, तर उहाँहरूलाई चाहिँ नि आफूले सुधार गर्न चाहेको, खोजेको, जानेको कुरा गर्न नपाएको हिसाबले नेगेटिभ पनि उहाँहरूले बजेट ल्याउनुहुन्न है। यो सरकारले बजेट ल्याउनु पर्ने अवस्था छैन। उहाँहरूले चाहिँ नि बजेट बन्ने प्रक्रिया चाहिँ सुरु भएको हुन्छ, तर चाहिँ नि बजेट चाहिँ उहाँहरूले ल्याउनुहुन्न। नयाँ निर्वाचित सरकारले बजेट ल्याउँछ, which is politically correct पनि हो। त्यसो हुनाले चाहिँ नि धेरै ठुला परिवर्तनहरू अहिले नै भइहाल्छन् भन्ने चाहिँ
एउटा रोड म्याप जाला कि भनेर हो।
अब केही रोड म्याप चाहिँ नि उहाँहरूले बजेट जुन नेगोसिएसनको प्रक्रिया सुरु हुन्छ, मङ्सिरदेखि चाहिँ जुन बजेट निर्माणको प्रक्रिया सुरु हुन्छ, सिलिङ छुट्याउने कुरा सुरु हुन्छ, त्यति बेला चाहिँ उहाँहरूले केही रेडिकल रिफर्महरू गर्नुभयो भनेदेखि हुन्छ। अब नेपालको समस्या के हो भने नीतिगत सुधारको कुरा गर्दाखेरि के गर्न पर्छ, के गर्न सकिन्छ भन्ने जान्ने मान्छे धेरै छन्, तर त्यसलाई ठ्याक्क कसरी गर्ने र कसले गर्ने भन्ने चाहिँ छुट्याउन सकिँदैन। हाम्रा नीति चाहिँ धेरैजसो नीति फेल हुने कारण पनि त्यही हो। वाट भन्ने चाहिँ आउँछ, how and हु भन्ने आउँदैन। अहिलेको कर्मचारी तन्त्र तपाईँको चाहिँ नि त्यति राम्रो अवस्थामा छैन। पब्लिक तपाईँको चाहिँ नि पर्सेप्सन
त्यो च्यानल भनेको पुरानो तपाईँको करप्टेड छ, इन्स्टिट्युसनल भ्रष्टाचार छ होइन, त्यो भन्ने छ नि त।
पब्लिक मैले के भन्छु भने मेरो एउटा चाहिँ नि टर्मिनोलोजी छ, म करप्सन ट्रायङ्गल भन्छु, भ्रष्टाचार त्रिकोण। त्यो भ्रष्टाचार त्रिकोणको पहिलो पात्र भनेको चाहिँ नि भ्रष्ट नेताहरू, भ्रष्ट दलहरू अथवा दलभित्रका भ्रष्ट चाहिँ नि कार्यकर्ताहरू, पहिलो त्रिकोण। दोस्रो त्रिकोण भनेको चाहिँ नि भ्रष्ट कर्मचारीहरू। तेस्रो त्रिकोण भनेको चाहिँ नि लोभी पापी बैमान व्यापारीहरू अथवा जसलाई कमन भाषामा अहिले बिचौलिया दलाल भनेर जे भनिन्छ नि त्यो चिज। यो तिनटाको चाहिँ नि मिलीभगतमा चाहिँ हाम्रो यो सारा ब्याड गभर्नेन्स, सारा चाहिँ नि तपाईँको करप्सन, सारा तपाईँको चाहिँ नि अर्थव्यवस्था तहस नहस हुने खालका चाहिँ नि काम कारबाहीहरू, त्यो सबै हुने गर्ने अनावश्यक योजनाहरू, अहिले नचाहिने योजनाहरू, जस्तै इम्बोस्ट नम्बर प्लेटको कुरा होस्, चाहे तपाईँको चाहिँ नि राष्ट्रिय परिचय पत्रको कुरा होस्, त्यस्तै अरू दुनियाँभरि चिज ब्याड गभर्नेन्सको चाहिँ मूल स्रोत र मूल संरक्षक भनेको त्यो भ्रष्टाचार त्रिकोण हो।
जस ब्याड गभर्नेन्सको कारण
एकछिनलाई अस्तिको जेनजी आन्दोलनले त्यो भ्रष्टाचार त्रिकोणको एउटा पिलर ब्याड करप्ट पोलिटिसियन्सको पिलरलाई ढाल्यो भन्ने मान्य हो भने पनि, मान्य हो भने पनि म ढल्यो ढलिसक्यो भन्ने पक्षमा छैन म।
पोलिटिक्स। जस बिचौलिया, केही बिचौलिया र ब्युरोक्रेसी त बाँकी छ।
अब ब्युरोक्रेसी जुन भ्रष्ट छ, ब्युरोक्रेसी भित्रको जुन पावरफुल भ्रष्टाचारमा लिप्त भएको चाहिँ वर्ग छ, अनि त्यो बिचौलिया वर्ग छ अथवा करप्ट व्यापारीहरू छन्, त्यो त जस्ताको तस्तै छ। त्यसो हुनाले धेरै ठुलो सुधार हुन सक्दैन। अब यो सरकारको म्यान्डेट नै रहेन। यो सरकारको म्यान्डेट यदि चाहिँ कर्मचारी तन्त्रमा पनि आमूल परिवर्तन ल्याउने म्यान्डेट हुन्थ्यो भनेदेखि दुईटा, एउटा ट्रायङ्गलको दुईटा पिलर चाहिँ नै ढल्यो भने, दुईटा कर्नर ढल्यो भने तेस्रो त आफू त्यसै ठिकाउँथ्यो नि त। त्यसो हुनाले धेरै ठुला सुधार हुन सक्ने चाहिँ नि अहिले चाहिँ आश छैन। अब अहिले भएका तिनवटा मन्त्रीलाई हेर्नुभयो भने प्रधानमन्त्रीलाई एकछिन अलग राखौँ, बाँकी तिनजनालाई हेर्नुभयो भने उहाँहरू पनि धेरैजसो चाहिँ नि हिजो विगतमा कुनै पर्टिकुलर राजनीतिक दलसँग आग्रह पूर्वाग्रह गाँसिएकै मान्छेहरू हुनुहुन्छ,
यो देशमा त त्यही त, यो देशमा त जन्मिँदैखेरि कुनै न कुनै पोलिटिकल पार्टीको झोलामा झर्ने हो नि त।
त्यही नेक्ससभित्रबाट आउनुभएको मान्छे हो। त्यो 46 सालपछि, 46 सालपछि मैले त्यो पनि मेरो ट्यागलाइन तपाईँले समाइदिनु भयो, मेरो ट्यागलाइन तपाईँले समाइदिनु भयो।
होइन, 46 सालपछि त्यही त के होइन र, त्यो त ट्याग लागिहाल्छ।
मैले धेरै मेरा लेखहरूमा लेखेको छु, धेरै चाहिँ नि रिपोर्टहरूमा पनि मैले लेखेको छु। यो मुलुकमा भएको ठुलो दुर्भाग्यपूर्ण मिस्टेक के हो भने 46 सालपछि कसैले पनि कुनै पनि राजनीतिक दलले कसैलाई पनि सामान्य निष्पक्ष नागरिक रहनै दिएन।
दिएन, जनता छैन, सबै कार्यकर्ता।
जनता छैन, सबै कार्यकर्ता छन्। तपाईँ कार्यकर्ता हुनुहुन्न भने तपाईँ कहीँ हुनुहुन्न, तपाईँको एक्जिस्टेन्स छैन यो मुलुकमा।
छैन।
निष्पक्ष नागरिक समाज म के भन्छु भने तथाकथित नागरिक समाज भन्छु, किनभने त्यही मान्छे हिजो नागरिक समाज भएर निस्किने मान्छे भोलि तपाईँको चाहिँ पार्टीको टोपी लगाएको छ, पर्सि चाहिँ मानवाधिकारवादीको टोपी लगाएको छ, अर्को दिन चाहिँ एउटा विदेशी चाहिँ निकायको चाहिँ टोपी लगाएको छ। मतलब चारवटा टोपी लगाएका मान्छे, अनि त्यसमध्ये सबैभन्दा प्रोमिनेन्ट टोपी, सबैभन्दा चाहिँ प्रष्ट देखिने टोपी चाहिँ राजनीतिक पार्टीको टोपी छ भने त्यो कसरी नागरिक समाज हुन्छ? सिभिल सोसाइटी हुनका लागि त सिभिलिटी त हुनु पर्यो बाबा।
जस्तो यो त हाम्रो दुर्भाग्य भयो होइन।
हो। अब त्यसो हुनाले त्यो वातावरण भएको हुनाले र अहिले देखिएका चाहिँ मन्त्रीमा देखिएका अनुहारहरू पनि त्यही नेक्ससमा हिजो रहेका मान्छेहरू हुनुभएको हुनाले उहाँहरूको यहाँभित्र जति सफा भए पनि उहाँहरूले चाहिँ त्यसमा अड्डी लिएर काम गर्न सक्ने वातावरण हुँदैन।
त्यो देख्नु भएको छैन होइन।
त्यो म चाहिँ देख्दिनँ।
अब यसमै अब एउटा कुरा अहिले चर्चाको विषय पनि छ, अर्थमन्त्री रामेश्वर खनाल आउने बित्तिकै सारा जनता भनौँ र विभिन्न चाहिँ अर्थशास्त्रीहरूले पनि सुझाव दिनुभएको छ कि 500 र 1000को नोट चाहिँ बन्दी गर्नुपर्छ, भ्रष्टाचार यो कालो धन छ त्यसलाई सडाउनुपर्छ भन्ने एउटा अभियान भनौँ सुझावको रूपमा एउटा अभियान छेड्नु भएको छ होइन। अब यो डिमोनिटाइजेसन भनौँ न, डिमोनिटाइजेसन गऱ्यो भने त्यसले कति काम गर्ला, तपाईँलाई के लाग्छ सुशासनको पक्षमा?
यस्तो छ, मोदीले जुन धमाका सहित 2000 को नोट चाहिँ नि डिमोनिटाइज गरे र भनियो के भने कति कति खरब चाहिँ नि ब्ल्याक मनी चाहिँ नि सरकारलाई आउँछ भनेर भनियो। अन्तत भयो के, भारतभरि चाहिँ नि तपाईँको झन्डै झन्डै 20-25 जना मान्छेले चाहिँ नि ज्यान गुमाए। त्यो पैसा साट्ने, एटिएममा पैसा झिक्ने लाइनमा बस्दा बस्दा अथवा चाहिँ त्यो ब्याङ्कमा पैसा जम्मा गर्ने चाहिँ लाइनमा बस्दा बस्दा अथवा त्यो दुःख पाएर मान्छेले चाहिँ नि ज्यान गुमाए। आखिरमा बजारमा भएका चाहिँ नि ब्याङ्कले, रिजर्भ ब्याङ्कले चाहिँ नि तपाईँको बजारमा ल्याएका 2000 का नोटको 99.4% नोट चाहिँ लिगल भएर ब्याङ्किङ सिस्टममा फिर्ता आए। त्यो बाँकी रहेको 0.6%मा झन्डै झन्डै 2% जति चाहिँ नि नष्ट भए, 1% जति अर्को 1.1% जति चाहिँ नि तपाईँको विभिन्न समयमा अरू विभिन्न प्रकारले पहिले नै विभिन्न प्रकारले नष्ट भएका थिए। कहीँ आगो लाग्यो, कसैको घर आगो लाग्यो, कसैको चाहिँ नि दोकान आगो लाग्यो, फ्याक्ट्री आगो लाग्यो, त्यस्तो बेलामा। अब अहिले तपाईँको नष्ट यो डिमोनिटाइजेसन भएपछि नष्ट भयो के भने आत्तिएर मान्छेले कसैले चाहिँ नि खोलामा फाले, त्यस किसिमसँग चाहिँ नि नष्ट भयो भन्दा 99.4% पैसा चाहिँ लिगल भएर आयो कहाँ भन्दा इन्डियामा। इन्डियाको राजस्व प्रशासन, आर्थिक प्रशासन र ट्याक्स कर प्रशासन चाहिँ निकै दह्रो मानिन्छ, संसारमै राम्रो ट्याक्स सिस्टम, ट्याक्स एडमिनिस्ट्रेसन मध्ये मानिन्छ। तिनीहरूले पनि सकेन भनेपछि हामी कहाँ त के सम्भव छ र? त्यो बेकारको हौवा र चाहिँ सानातिना मान्छेले तपाईँका मेरा खल्तीमा कहीँ झुकिएर रहेको हजारको नोट हामीले चाहिँ पछि 2 महिनापछि साट्न दिएको मितिपछि भेट्टायौँ भने त्यो खेर जाने बाहेक अरू केही पनि हुँदैन।
यस अब यो नेताका घरमा लुकाएर राखेका पैसा भनिन्छ नि, जस्तै फर्मल च्यानलमा तपाईँको 55% पैसा फर्मल च्यानलमा छ, बाँकी 45% पैसा चाहिँ तपाईँको चाहिँ सर्कुलेसनमा छैन भनेर भनिन्छ नि। त्यो हिसाबले त्यो ब्ल्याक मनी रहेछ भने त्यो नआउने सड्ने, तर फर्मल च्यानलमा त आउँछ भन्ने हिसाबले पनि त्यो सुझाव दिएको हो कि भन्ने लाग्छ।
त्यो यस्तो हो नि त, जस्तो इन्डियामा तपाईँ के गर्यो भने एउटा इन्डिभिजुअलले लिगल मनी बाहेक एउटा इन्डिभिजुअलले 2.5 लाख रुपियाँ भारूसम्म मसँग चाहिँ घरमा पैसा थियो भनेर ब्याङ्कमा गएर साट्न पाउने व्यवस्था गर्यो। यहाँ पनि हामीले त्यो एउटा विन्डो त दिनैपर्छ। त्यो विन्डो दिएन भने त सर्वसाधारण मान्छे चाहिँ नै मर्छ। आज राति नोटिस निकालेर भोलिदेखि जोसँग जति छ त्यो हजारको नोट चाहिँ चल्दै चल्दैन, जिरो भयो, त्यसको मनी भ्यालु चाहिँ नि जिरो भन्न त मिल्दैन, लिगल्ली पनि मिल्दैन, त्यो संविधान त पनि मिल्दैन त्यो। त्यसो भएपछि तपाईँले एउटा केही चाहिँ नि त्यसलाई लिगल्ली भ्यालिड हिसाबसँग सरकारसँग ब्याङ्कसँग चाहिँ त्यो पैसा फिर्ता आउने बाटो राख्न पर्छ भने इन्डियामा पनि भएको त्यही हो। त्यसो हुनाले मेरो हिसाबमा चाहिँ नि, मेरो बुझाइमा चाहिँ नि त्यो चाहिँ गर्नुभयो भएन भन्ने भन्दा पनि मेरो त्यो हैसियत होइन, गर्नुभयो कि भएन भन्ने।
जस डिमोनिटाइजेसन गर्नु भएन।
यस्ता यता अर्थशास्त्रका दिग्गज, अर्थव्यवस्थाका, अर्थ प्रशासनका दिग्गज चाहिँ नि मन्त्री हुनुहुन्छ होइन, गभर्नर त्यस्तो पढेलेखा मान्छे हुनुहुन्छ, धुरन्धर अर्थशास्त्री, उहाँहरूले चाहिँ नि गर्ने नगर्ने निर्णय उहाँहरूले गर्नुहोला। तर मैले देख्दाखेरि त्यो चाहिँ एउटा केवल राजनीतिक स्टन्टभन्दा बेसी केही पनि हुँदैन।
जे होस् 500 र 1000का नोट भनौँ डिमोनिटाइजेसन गर्ने कार्य अहिले तत्काललाई गर्नु हुँदैन भन्ने तपाईँको कुरा हो
अब गरेर फाइदा छैन, गरेर फाइदा छैन।
होइन?
जे भनिन्छ गर्यो भने यो फाइदा हुन्छ भनेर जे भनिन्छ त्यो चाहिँ नि पोलिटिकल स्टन्ट मात्रै हो, त्यसले फाइदा हामीलाई चाहिँ गर्दैन एउटा कुरो। दोस्रो कुरो, करप्सनको पैसा भनेको तपाईँको चाहिँ नि अहिले यो अस्तिको आन्दोलनमा केही नेताहरूका घरमा चाहिँ नि पैसा धुन्दान बाकसैभरि तपाईँको चाहिँ नि कोठैभरि पैसा भेटिए, छतबाट पैसा उडाए आदि इत्यादि भनेर जुन भनिएको छ नि, त्यसको एक्सटेन्ट कति हो त्यो विचार गर्नुपर्छ, त्यो कति हो भन्ने कुरा विचार गर्नुपर्छ हामीले। पोलिटिकल स्टन्ट यस्ता कुरामा धेरै हुन्छ, तर टेक्निकल्ली अर्थव्यवस्था चलाउनु पर्दाखेरि चाहिँ पोलिटिकल स्टन्टले त काम गर्दैन नि। अनि त्यो यदि पोलिटिकल स्टन्टिङ गरिन्छ, आजको चाहिँ नि सरकारले पनि त्यो पोलिटिकल स्टन्ट गर्छ भने त्यो चाहिँ हिजो कसैको प्रतिको आग्रह पूर्वाग्रहबाट प्रेरित भएर गर्ने कुरा मात्रै हो क्या त्यो। अथवा हिजो मैले काहीँ चाहिँ जोसिएर भनेको थिएँ, त्यसबाट आज म ठाउँमा पुगेको छु, त्यसबाट मैले यो गर्नुपर्छ भन्ने हिसाबले गर्ने मात्रै हो त्यो।
र अन्त्यमा अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन।
नभए हजुर,
अब यो साधन खर्च र चालु खर्च बढिरहेको अवस्थामा अब हामीले अघि नै पनि भनिहाल्यौँ कि यो विकास खर्च चाहिँ हाम्रो हुन नसकेको रेसियोमा हाम्रो सबैभन्दा कम खर्च हुने प्रणाली छ। त्यसलाई 1 2 3 गरेर भन्नुपर्दा यो यो गर्नुपर्छ भनेर हजुरले सुझाव दिनु।
सबैभन्दा ठुलो कुरो त हामीले गम्भीरतापूर्वक हाम्रो चालु खर्च चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हेर्नुपर्छ। त्यो चालु खर्च नियन्त्रण गर्ने भनेको चाहिँ नि मर्मत सम्भारको बजेट शीर्षकको चाहिँ नि पैसा घटाउने अथवा चाहिँ नि तपाईँको चाहिँ नि टिएडिएको पैसा घटाउने होइन क्या। ती शीर्षकहरूकै खर्चका शीर्षकहरूकै त्यसलाई चाहिँ नि हेर्नुपर्छ, हामीले रिभाइज गर्नुपर्छ तिनलाई चाहिँ नि।
रिभाइज गरेर एक नम्बर भयो।
एक नम्बर त्यो भयो। त्यसलाई हेरेर के शीर्षक राख्ने, के शीर्षक नराख्ने, के चिज कसले गर्ने, के चिज कसले गर्ने भन्ने कुरा चाहिँ नि पहिला त्यो गर्नुपर्छ। दोस्रो कुरा, चालु खर्च चाहिँ तपाईँको घटाउने भनेको कर्मचारीहरूको इफिसियन्सी बढाउनुपर्छ।
दोस्रो
त्यो इफिसियन्सी बढाउनुपर्छ र चाहिँ नि कर्मचारीको सङ्ख्या घटाउनुपर्छ।
सरकारले निर्णय पनि गरेको छ,
गर्या छ, तर चाहिँ नि यो सरकारले त्यो सबै चाहिँ नि गर्ने म्यान्डेट पनि हुनु पऱ्यो नि त।
दिएको छैन।
फेरि पोलिटिकल्ली भन्नु, राम्रो कुरा भन्नु ठिक छ, राम्रो छ, तर चाहिँ नि त्यसलाई गर्न सक्नु नसक्नु पऱ्यो। अब त्यो भन्यो भने फेरि कस्तो छ भने तपाईँको चाहिँ थ्योरिटिकल बाटोबाट जाने कि दरबन्दी घटाउने भन्ने, दरबन्दी घटाउने चाहिँ सल्युसन होइन, कहीँ दरबन्दी बढाउनु पनि पर्ला, तर एउटा गिभन अफिसमा, सरकारी अफिसमा गएर हेर्नु पर्यो सेवा प्रवाहको चाहिँ त्यहाँको स्थिति के छ,
जे समग्रमा खर्च कटौती गर्नको लागि कर्मचारीको इफिसियन्सी दोस्रो भयो।
इफिसियन्सी बढाउनु पर्छ। त्यसको पहिलो मन्त्र भनेको कर्मचारीहरूको इफिसियन्सी बढाउने, कर्मचारीको सङ्ख्या घटाउने हो। अब तेस्रो तपाईँको चाहिँ भनेको के हो भने अलिकति यो फेरि चाहिँ नि प्लस माइनसमा के आउँछ त भन्ने प्रश्न उब्जिन सक्छ त्यसबाट। तर कर्मचारीहरूको मोरल बढाउनलाई, उनीहरूको चाहिँ नि के भन्छ त्यसलाई, आत्मसम्मान र आत्मबल बढाउनलाई केही उपायहरू गर्नुपर्छ, इन्सेन्टिभहरू चाहिँ नि दिनुपर्छ कर्मचारीहरूलाई। अहिले चाहिँ नि
इन्सेन्टिभ दिनु पर्यो।
हामी के भन्छौँ भने if you throw peanuts you will get monkeys and monkeys will jump around.
जस यो तिनवटा पोइन्ट भनौँ तपाईँले जुन भन्नुभयो त्यसबाट हामीले एउटा एक किसिमको साधारण खर्च कटौती गर्दै हामीले विकास खर्चलाई बढाउने मार्गतिर अगाडि बढ्न सक्छौँ भन्ने हो।
होइन, हाम्रो पैसा हाल्नु पऱ्यो नि त, विकास खर्चमा हाम्रो पैसा जानु पऱ्यो नि त। हामी चाहिँ नि एलडिसीबाट चाहिँ ग्रेजुएट भएर जाने, मिडल इन्कम कन्ट्रीमा जान्छु भन्ने
जे होस् हजुरको कुरा साधारण खर्च घटाएर हामीले चाहिँ हाम्रै स्रोतबाट विकास खर्च चाहिँ निकाल्नुपर्छ
सबै त निस्किँदैन, त्यो असम्भव कुरा हो कि।
होइन? होइन, केही भए पनि।
एउटा विकास खर्च अहिले हाम्रो स्रोतबाट सबै जबसम्म हामी 18 अर्ब चाहिँ नि राजस्व उठाउने स्थितिमा पुग्दैनौँ नि, त्यति बेलासम्म हामी चाहिँ सम्पूर्ण विकास खर्च आफू गर्न सक्ने हुँदै हुँदैनौँ। आज 10 अर्बमा मुस्किलले छौँ हामी है। त्यो पनि भारतले भरि प्लाइवुडको चाहिँ नि निकासी रोकिदिन्छ, फलामे छडको निकासी रोकिदिन्छ, अनि सुपारी डलरमा किन्छौँ, ब्ल्याकमा चाहिँ नि इन्डिया पठाउँछौँ, त्यो पैसा कहाँ हराउँछ, त्यो भारु पनि चित्र, यो सब चिज मिलाउनु पर्छ क्या हामीले,
ल यसमा अब यस्तो पनि भयो, त्यही त भन्न खोजेको। अब हामीले समग्रतामा हेर्ने हो भने विकास खर्च बढाउनको लागि हामीले साधन खर्चलाई पनि कटौती गर्नु पर्यो।
कटौती गर्नु पर्यो।
अनि त्यस पछाडि तपाईँको अघि नै भनिहालेँ त्यो सशस्त्र गरेका अनुदान, सशस्त्र जुन अनुदानहरू छन् शर्तसहितका, तिनलाई पनि हामीले हेरेर एक्जिक्युसनमा चाँडो जानु पर्यो। कर्मचारी संयन्त्रको कुरा पनि भयो, इन्सेन्टिभको कुरा तपाईँले गरिहाल्नुभयो होइन। हस् त हजुरलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, यो अवसर दिनुभयो त्यसका लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।